सुख दुःखको मूल हो। मनलाई समग्र रूपमा नबुझिकन हामी सुख दुःखलाई बुझ्न सक्दैनौँ अथवा सुखी बन्न सक्दैनौँ। हाम्रो प्रयास सुखी बन्ने छ, खुसी बन्ने छ। सुख, खुसी, आनन्द मनमा निर्भर छ। मन कस्तो छ त्यस आधारमा हामी सुख या दुःखको अनुभव गर्छौँ। त्यसैले यो मनलाई समग्र रूपमा बुझ्नुपर्ने जरुरी छ। मनका केही खण्डहरू हुन्छन्, तहहरू हुन्छन्। सामान्यतया मनलाई 7 भागमा विभाजित गरिन्छ अथवा मनको 7वटा खण्ड छ अथवा हाम्रो शरीरमा 7वटा तलाहरू छन्, हाम्रो मनमा 7वटा तलाहरू छन्, यसरी पनि हामी भन्न सक्छौँ। र एउटा तलामा विभिन्न कोठाहरू छन्। त्यसैले मनलाई भिन्न भिन्न ढङ्गले परिभाषित गर्न सकिन्छ। एउटाले एउटा कोठा देख्यो, उसले त्यसको वर्णन गर्यो, अर्कोले अर्को कोठा देख्यो, उसको वर्णन गर्यो। हाम्रो मन हेर्नुहोस् न, दिनभरिमा कति खण्डमा विभाजित हुन्छ। कहिले ईर्ष्याले भरिन्छ, कहिले द्वेषले भरिन्छ, कहिले घृणाले भरिन्छ, कहिले वासना कामनाले भरिन्छ, कहिले रिसले भरिन्छ, के हो के हो, विभिन्न प्रकारका विकारहरू अथवा विभिन्न प्रकारका तत्त्वहरूले हाम्रो मनलाई प्रभावित गरेको हुन्छ। त्यसअनुसारका खण्डहरू छन् धेरै। त्यसमध्येको 7 खण्डको चाहिँ हामी चर्चा गरौँ, जुन मूल हो। अहिले जुन सामान्यतया व्यक्तिको मन छ, यतिखेर सबैको मन जस्तो छ, यो मनलाई चञ्चल मन भनिन्छ। अत्यन्तै चञ्चल छ अथवा अस्थिर छ। यो भूतमा पनि जान्छ, भविष्यमा पनि जान्छ, वर्तमानमा पनि आउँछ, नाचिरहन्छ यो मन। यसमा चेतना छ, यो चेतन छ, तर यो चेतनमा सबै मिसियो, अवचेतन पनि मिसियो, अर्धचेतन पनि मिसियो, स्मृति पनि मिसियो, भोलिको कुरा पनि, कल्पना पनि मिसियो नि, सबै कुरा यसमा आयो। त्यसैले यसलाई चेतन मन भन्न मिल्दैन, यसलाई चञ्चल मन भन्न उपयुक्त हुन्छ। यो बीचको अवस्था, मनको चञ्चलताको अवस्था हामी सबैले अनुभव गरेका छौँ। हाम्रो मन पुरा चेतन हुन सकेन। कहिले चेत हुन्छ, कहिले अचेत हुन्छ, कहिले होसमा रहन्छ, कहिले बेहोसमा रहन्छ। त्यसैले यो चञ्चल मन। अब यसलाई समग्र बुझ्नको लागि हामी निन्द्रा, राति निदाउँछौँ, निन्द्रालाई बुझ्न जरुरी हुन्छ। हामी यो मनको अस्थिर अवस्थामै हामी निदाउँछौँ, राति सुत्छौँ। सुतिसकेपछि मनको स्वप्न अवस्था, राति मन निदायो, शरीर निदायो अनि मन चलि नै रह्यो, मन पुरा निदाउन पाएन। यो निन्द्रा अवस्थामा स्वप्न देख्छौँ हामी, सबैभन्दा पहिला स्वप्न अवस्थामा प्रवेश गर्छौँ। यो सपनामा चाहिँ हामीले दिनभरि गरिरहेका कुराहरू त्यसैको प्रतिबिम्ब, त्यसैको प्रतिछाया आइरहेको हुन्छ मनमा। दिउँसो के के गरियो अथवा भनौँ न यो जीवनमा के के गरियो, यी जीवनभरिका कुराहरू आउँछन्। आजै मात्रै घटेका घटनाहरू, आज मात्रै बेहोरेका कुराहरू सपनामा आउँछन्, त्यस्तो जरुरी छैन। यो जन्ममा हामीले बच्चादेखि जे जे बेहोर्यौँ, जस्तो ठाउँ देख्यौँ, जस्ता मानिसहरूसँग सङ्गत गऱ्यौँ, जस्ता जस्ता घटनाले हामीलाई प्रभाव पारे, ती कुराहरूको प्रतिबिम्ब, त्यसको छाया हामी सपना भनेर देख्छौँ। यसमा मन चलिरहेको हुन्छ। सपनाको रूपमा सारा घटनाहरूलाई हामी अनुभव गर्न सक्छौँ। अब यो सपना देखिन्छ, तर सबैले सपना देखेको अनुभूति गर्छन् जरुरी छैन। फेरि कसैको त्यो सजगता, त्यो चैतन्यता अलिक प्रगाढ हुन्छ, उसले सबै सपनाहरू याद गर्छ। अब कसैले सपनालाई याद गर्दैन, यसको अर्थ याद नहुँदैमा सपना देख्दैन भन्ने चाहिँ होइन। प्राय सबैले सपना देखिराखेका हुन्छन्, किनभने सुत्ने बित्तिकै मन निदाउँदैन, मनमा कुरा खेलिरहने क्रम बन्द हुँदैन, कुरा खेलिरहन्छ, त्यही कुराहरू सपनामा आइ नै रहन्छ। कसैको सपना अलि गाढा हुन्छ, पछि सम्झना हुन्छ, कसैको हुँदैन। कुनै सपनाहरू गाढा हुँदैनन्, त्यस कारणले गर्दाखेरि त्यो सपना हामीलाई याद हुँदैन, विस्मृतिमा हामी छिटो जान्छौँ। कति सपनाहरू चाहिँ हामी देख्छौँ, तुरुन्तै याद चाहिँ छ, तर उठिसकेपछि सपना देख्यौँ त्यो थाहा छ, तर के देख्यौँ भनेर सम्झन गाह्रो हुन्छ, विस्मृतिमा गइसक्छ र आफ्नै सपना सम्झन खोज्दा पनि सम्झन नसकेको स्थिति पनि कतिले अनुभव गरेका हुन्छ। यो सपना अवस्थाबाट अर्को अवस्थामा फेरि हामी प्रवेश गर्छौँ, अझै गहिरो अवस्था। त्यो सपना अवस्थालाई चाहिँ हामी अवचेतन मन अथवा अर्धचेतन मन भन्छौँ। हाम्रो मन यो चञ्चलताबाट अवचेतनमा प्रवेश गर्यो, अर्धचेतनमा प्रवेश गर्यो, अनि सपनाहरू देख्न सुरु हुन्छ विभिन्न प्रकारको। अनि त्यहाँबाट पनि गहिरो अचेतनमा प्रवेश गर्यो मन भने अचेतन मनमा चाहिँ अहिलेको कुराहरू, अहिलेका घटनाहरू भन्दा पनि पुराना घटनाहरू हुन्छन्, जन्म जन्म अगाडिका घटनाहरू हुन्छन्, कैयौँ जन्म अगाडि भोगेका कुराहरू, अनुभव गरेका कुराहरू अचेतन मनमा सङ्ग्रहित हुन्छन्। र जब हामी गहिरो निन्द्रामा जान्छौँ, त्यो अचेतन मनमा प्रवेश गर्छौँ अनि त्यहाँ सपना देखिन्छ। त्यो चाहिँ अत्यन्तै गहिरो, धेरै पहिला पहिला भोगेका घटनाहरूको हामीलाई अनुभूति हुन्छ, अनुभव हुन्छ। र हामी सपना देख्दा के गर्छौँ भने कहिल्यै पनि थाहा नपाएको, नदेखेको, अनुभवै नगरेका दृश्यहरू सपनामा देखिन्छ। अनि यो के भएको होला, कहिल्यै पनि नदेखेको, अनुभवै नगरेका कुराहरू कसरी देखियो होला भनेको जस्तो हामीलाई लाग्छ। तर यो जन्ममा अनुभव नगरेका चाहिँ हो, तर पहिला पहिलाको जन्ममा हामीले अनुभव गरेका कुराहरू हामी सपनाको माध्यमबाट देख्छौँ, अनुभव गर्न सक्छौँ। किनभने हाम्रो अचेतन मन धेरै ठुलो भण्डारण हो। यहाँ जन्म जन्मका स्मृतिहरू भण्डार भएर बसेको छ। कति राम्रा घटना भोग्यौँ, कति नराम्रा भोग्यौँ, कति सुख कति दुःख, जे पनि अनुभव गऱ्यौँ, सबै अनुभूतिहरू हाम्रो अचेतन मनमा सङ्ग्रहित हुन्छ। र त्यो अचेतन मनको सङ्ग्रहलाई जान्ने, त्यसलाई भोग्ने एउटै मात्रै अवस्था हो, त्यो निन्द्रा अवस्था। निन्द्राभन्दा बाहेक हामी भोग्न सक्दैनौँ, किनभने एकदमै सतहमा हामी हुन्छौँ। त्यो गहिरो चेतनाको गहिरो तहमा हामी निन्द्रामा मात्रै प्रवेश गर्छौँ, त्यो अचेतन मनमा निन्द्रामा मात्रै प्रवेश गर्न सक्छौँ। त्यसैले त्यो गहिरो स्मृतिहरूलाई, गहिरो भोगाईहरूलाई हामी फेरि एकपटक त्यसलाई जान्न सक्छौँ अथवा फेरि भोगेको अनुभव गर्छौँ। सपना सामान्यतया देखिँदैन। हामी भन्न चाहिँ के भन्छौँ भने सपना देख्यौँ भन्छौँ, सपना देखिँदैन, सपना भोगिन्छ। सपनामा जे जस्तो हुन्छ सत्य हुन्छ। सपना देखुन्जेलसम्म त्यो घटनाहरू असत्य हुँदैन। त्यहाँ जे पनि हुन्छ मैले भोग्छु। राम्रो कुरा आए पनि राम्रो अनुभव हुन्छ, नराम्रो आयो नराम्रो अनुभव हुन्छ, त्यसले सिधै मलाई असर गर्छ। प्रत्येक व्यक्ति सपनाबाट प्रभावित भइरहेको हुन्छ। त्यसैले दृश्यबाट हामी पुरा प्रभावित हौँ त्यस्तो नहुन सक्छ। कुनै व्यक्ति सिनेमा हेरिराखेको छ भने सिनेमाका घटनाहरूले उसलाई धेरै असर गर्दैन, किनभने जे भए पनि उसले मनमा सोच्छ यो त सिनेमा त हो नि। तर सपनामा हामी यथार्थ सम्झन्छौँ त्यसलाई, हामी त्यो सिनेमा जस्तो यो देखिएको हो, सपना हो ठान्दैनौँ, त्यसलाई सिधै हामी भोग्छौँ र आफ्नो अनुभव हुन्छ। हामीले जन्म जन्म भोगेका घटनाहरूलाई हामी फेरि पुनर्ताजगी गरेर फेरि पुनः भोग्छौँ, यसैलाई हामी सपना भन्छौँ। र यो अचेतन मनबाट देखिने गहिरो सपना भविष्यमुखी पनि हुन्छ। कतिपय कुराहरू भविष्यलाई सङ्केत गरेर पनि देखिन्छ। भोलि गएर हुने घटना, सम्भावित घटनाहरूको पनि प्रतिछाया सपनामा आउन सक्छ। त्यो चाहिँ अचेतन मनबाट मात्रै आउँछ, अर्धचेतन मनबाट आउँदैन। अर्धचेतन मनमा देखिने, सुरुमा देखिने सपनाहरू चाहिँ सतही हुन्छन्, यही जीवनमा भोगेका घटनाहरू मात्रसँग सम्बन्धित हुन्छन्। सामान्यतया अर्धचेतन मनबाट देखिने सपनाहरू चाहिँ अलि डराउने प्रकृतिका पनि हुन्छन्, डर लाग्छ, झस्किने मान्छे, तर्सिने यस्तो स्वभावका सपनाहरू हुन्छन् भने अचेतन मनबाट देखिने सपनाहरू चाहिँ एकदमै गहिरो हुन्छन्, त्यसरी झस्काउने, तर्साउने, डराउने प्रकृतिका हुँदैनन्। यी अलि भिन्न प्रकारको अनुभव हुन्छ र गाढा हुन्छ सपना। अचेतन मनबाट देखिएका सपनाहरू हामीलाई लामो समयसम्म याद हुन्छ, तर अर्धचेतन मनबाट देखिएका सपनाहरू देख्यो फेरि बिर्स्यो, खासै त्यसको मतलब हुँदैन। अब यो अर्धचेतन मनभन्दा पनि गहिरो छ ब्रह्मचेतन मन। त्यसमा चाहिँ धेरै गहिरो, अब सपना पुरै बन्द हुन्छ। जुन व्यक्ति ब्रह्मचेतन मनमा प्रवेश गर्यो, अब त्यो एकदमै गहिरो सुसुप्ति अवस्थामा प्रवेश गर्यो, अब केही पनि थाहा हुँदैन, पुरै शून्यमा प्रवेश गर्यो। त्यहाँको कुरा फिर्ता आएर भन्न सकिन्न, किनभने त्यहाँ चेतना रहन्न, केही पनि थाहा छैन। व्यक्ति त्यो खाली स्थानमा, त्यो शून्यमा प्रवेश गर्यो, जसलाई परमात्मा क्षेत्र भनिन्छ। हामीले यो ईश्वरीय क्षेत्र आफैसँग बोकेर बसेका छौँ। यो भगवान बस्ने ठाउँ, ईश्वर बस्ने ठाउँमा हामी हरेक दिन सपनाको माध्यमबाट गएर फर्किन्छौँ अथवा निन्द्राको माध्यमबाट त्यहाँ पुगेर फर्किन्छौँ। कुनै पनि दिन व्यक्ति त्यो डिप स्लिप भनिन्छ, त्यो गहिरो निन्द्रा, अचेतन मनभन्दा पनि गहिरो सुसुप्ति अवस्थामा कुनै पनि व्यक्ति पुग्दछ। यदि सुसुप्तिमा पुगेन भने मानिसलाई निन्द्रा पुग्दैन। सपना देखिरह्यो भने बिहान एकदमै शरीर भारी हुन्छ, निन्द्रा नपुगे जस्तो हुन्छ, ताजगी आउँदैन। जब व्यक्ति त्यो सुसुप्ति अवस्थामा जान्छ, त्यो खाली क्षेत्रमा जान्छ, त्यसपछिबाट मात्रै व्यक्तिले ताजगीको अनुभव गर्छ, फ्रेस भएको अनुभव गर्छ, मन शान्त भएको अनुभव गर्छ। हिजो अस्ति नराम्रा घटनाहरू घटेका थिए, बेलुका सुत्ने बेलामा अत्यन्तै चिन्तामा सुतेको व्यक्ति पनि बिहान उठ्दाखेरि बडो ताजा भएर आउँछ र उसलाई ती समस्याहरू समस्या होइनन् जस्तो लाग्छ भोलिपल्ट। त्यसरी धोइन्छ सबै। त्यो चाहिँ त्यो ब्रह्म क्षेत्रमा प्रवेश गरेपछि मात्रै, जसलाई ब्रह्म अचेतन मन भनेर भनिन्छ, एकदमै गहिरो, अचेतन मनभन्दा पनि तल ब्रह्म अचेतन मन, जहाँ व्यक्ति हरेक दिन पुग्छ र ईश्वरसँग साक्षात्कार गरेर फर्किन्छ। त्यसैको ऊर्जाले, त्यही ईश्वरीय ऊर्जाले हाम्रो जीवन सहज भएको छ, हाम्रो मानसिक र शारीरिक स्वास्थ्य प्राप्त भएको छ। त्यो गहिरो निन्द्रामा जान सकेनौँ भने हामी बिमारी हुन्छौँ, हामी सधैँ रहँदैनौँ। मानसिक बिमारी त्यहाँबाट सुरु हुन्छ अनि शरीरका बिमारीहरू सुरु हुन्छ र मानिस लामो समय बाँच्न सक्दैन यदि सुसुप्ति अवस्थामा गएन भने। त्यो गहिरो निन्द्राको अवस्था। अब यो त निन्द्राको अवस्था भयो। अब यही निदाएर जाने त्यो गहिरो सुसुप्ति अवस्थामा जागृत अवस्थामा नि जान सकिन्छ त? निदाएर जाने त्यो स्वप्न अवस्थामा बिउजै भएर पनि जान सकिन्छ त? यो अत्यन्तै रहस्य, यो निन्द्राको रहस्य यो पत्ता लगाउन दुर्लभ छ, कठिन छ। यो अरूलाई हेरेर पत्ता लगाउन सकिन्न। अरू मानिसको निन्द्राको विश्लेषण गरेर निन्द्राको रहस्य पत्ता लगाउन सकिन्न। निन्द्राको रहस्य जान्नको लागि आफ्नो निन्द्रामा प्रवेश गर्नु पर्यो। अब आफ्नो निन्द्रामा प्रवेश गर्यो अनि त्यहाँ चेतनै रहन्न, थाहै हुँदैन, त्यही सपनालाई नै सत्य ठानेर बस्या हुन्छ। अनि त्यहाँभित्रको सत्य कसरी जान्ने, त्यो रहस्य कसरी जान्ने? निन्द्राभन्दा ठुलो रहस्य अरू यो ब्रह्माण्डमा छँदै छैन। सर्वाधिक ठुलो रहस्य यो। र यो रहस्यलाई जान्नको लागि हाम्रा ऋषिहरूले प्रयास गरे, हाम्रा अग्रजले प्रयास गरे र त्यसैको परिणामस्वरूप ध्यानको आविष्कार भयो अथवा ध्यानको प्रयोग हुन थाल्यो। ध्यानका विभिन्न विधिहरूको खोजी गरिन थाल्यो। ध्यान भनेकै त्यो सुसुप्ति अवस्थामा, त्यो स्वप्न अवस्थामा जानी जानिकन जाउँ, थाहा पाइ पाइकन जाउँ, होसपूर्वक त्यो क्षेत्रमा जाउँ। त्यसको लागि ध्यानको विधिहरू बन्न थाले र ध्यानका विधिहरूको प्रयोग हुन थाल्यो। ध्यानमा के हुन्छ, हामी स्थिर भएर बस्छौँ। पहिला हाम्रो मन चञ्चल छ, चञ्चल मनको स्थिति छ। सुरुमा त चञ्चलतै छ नि मन। त्यही चञ्चल मनलाई लिएर व्यक्ति स्थिर बस्यो, शरीरलाई पहिला स्थिर गर्यो। शरीर स्थिर हुने बित्तिकै चञ्चल मन स्थिर हुन्छ र चञ्चल मन स्थिर हुन पाएको छैन, हामी निन्द्रामा जान्छौँ अथवा बेहोसीतिर जान सक्छौँ। तर यो बेहोसीलाई ध्यानको विधिले आफ्नो चेतनालाई डुब्न दिँदैन, होस बनिरहन्छ, हलुका हलुका होस बनि नै रहन्छ र त्यो होसमै हामी निन्द्रामा प्रवेश गर्छौँ, जसलाई हामी ध्यान भन्छौँ। निन्द्रा चाहिँ निन्द्रैमा जाने हो। जब शरीर स्थिर हुन्छ निन्द्रैमा जान्छ, तर पहिला निदाउँदाखेरि चाहिँ राति सुत्दाखेरि होस हुँदैन थियो निदाएँ भनेर, यहाँ होस रहन्छ। होसमा व्यक्ति सुत्छ, निदाउँछ र सपना देख्न थाल्छ। सपना यहाँ पनि देखिन्छ। पहिलो तहका सपनाहरू, अर्धचेतन मनमा रहेका सपनाहरू यहाँ पनि देख्न सुरु गरिन्छ र यसमा पनि दिनभरि भएका कुराहरू पनि याद हुन थाल्छ, केही दृश्यहरू देखिन्छ। त्यसपछि एउटा बिस्तारा हुँदै हुँदै गइसकेपछि हामीले यो जन्ममा जसको जसको याद गऱ्यौँ, धेरै पूजा प्रार्थना गऱ्यौँ, भगवानहरूको चित्र देखिन्छ, भगवानहरूको मूर्तिको अनुभव हुन सक्छ, दुनियाँ प्रकारका रङ बिरङ्गी दुनियाँ देखिन्छ, भित्र रङ्गीन संसार जसरी हामीले बाहिर हेरेका थियौँ त्यसै गरी अर्को रङ्गीन संसार देखिन्छ, तर त्यहाँ चेतना बाँकी रहन्छ। यसलाई चाहिँ चेतन मन भनिन्छ। यो चञ्चल मनभन्दा माथिको चेतन मन, एक तह माथि। यो चेतन मनमा होस रहन्छ र हाम्रो चेतना बढ्छ, होस प्रगाढ हुन्छ। देखिन्छ सपना, तर म सपना देखिरहेको छु भलीभाँति थाहा छ र हाम्रो चेतना अस्थिर हुँदैन। हाम्रो मनले चाहिँ, चञ्चल मनले चाहिँ हाम्रो चेतनालाई धेरैतिर विभाजित गरेर दौडाएको हुन्छ, तर ध्यान अवस्थामा चाहिँ हाम्रो मन स्थिर भएको कारणले हाम्रो चेतना प्रगाढ हुन्छ, अरू बलियो हुन्छ। यसैलाई चेतन मन भनिन्छ। वास्तवमा अहिले हामीले जुन आफू यतिखेर बिउजिएको अवस्थालाई चेतन भन्छौँ, यो चेतन होइन, यो त चञ्चल हो, यो चञ्चल मन हो। योभन्दा गहिरोमा चेतन मन हामी सारा दृश्यहरूको अनुभव गर्न सक्छौँ। र यहाँभित्र ध्यानमा जाने बित्तिकै विभिन्न प्रकारका भिजनहरू, विभिन्न प्रकारका दृश्यहरू देखिन्छ। कहिले राम्रा दृश्य देखिन्छ, कहिले नराम्रा दृश्य देखिन्छ। अब यो राम्रो नराम्रो चाहिँ किन देखिन्छ भने जसले जीवनमा शुभ कर्म गरेको छ, राम्रो काम गरेको छ, उसले यहाँभित्र राम्रो देख्छ, जस्तो भोग्या हो त्यस्तै देखिने न हो। जसले जीवनमा नराम्रो मात्रै काम गरेको छ उसले यहाँ नराम्रो चित्र देख्छ र नराम्रो चित्र देखेपछि मान्छे आत्तिन्छ र ध्यानबाट छटपटाएर बाहिर आउँछ। आत्तिएर हामी देख्छौँ नि ध्यानमा कति मान्छेहरू चिच्याउँछन्। किन चिच्याएको भने त्यो मनमा, त्यो गहिरो मनमा प्रवेश गर्यो, त्यो अर्धचेतन मनमा, तर त्यहाँ गइसकेपछि त्यो दृश्यहरू, उसले गरेका कर्महरू त्यहाँ सपनाको रूपमा देखिए, उसले सहन सकेन, बाहिर आयो। र मृत्यु पछाडि जाने ठाउँ पनि यही हो। त्यही भएर नराम्रो काम नगर है भनेको, नराम्रो काम जीवनमा गर्यो भनेदेखि त्यही दृश्य बनेर आउँछ, किनभने जस्तो हामी गर्छौँ त्यसैको बिम्ब हाम्रो अर्धचेतन मनमा बनेको हुन्छ, त्यही देखिन्छ। त्यसले हाम्रो जीवनमा असर गर्छ। त्यसलाई चाहिँ पहिला सपनामा या मृत्यु पछाडि बेहोसीमा देखिन्थ्यो, यहाँ होसमा देखियो। थाहा छ म सपना देखिरहेको छु, थाहा छ र सपना देखिरहेको छ। योभन्दा पनि गहिरो यसलाई चाहिँ अति चेतन मन भनिन्छ। चेतनभन्दा पनि माथि अति चेतन मन। अति चेतन मनमा गइसकेपछि चाहिँ जन्म जन्म भोगेका घटनाहरू देखिन्छ। जन्म जन्मका, जसरी हामी अचेतन मनमा गएर सपना देख्दाखेरि विभिन्न प्रकारका जन्म जन्म भोगेका घटनाहरू, राम्रा नराम्रा घटनाहरू हामीलाई याद हुन्थ्यो। त्यसै गरी अतिचेतन मन र अचेतन मन उस्तै हो। अतिचेतन मनमा अत्यन्तै सजगता छ, होस प्रगाढ छ, अर्धचेतन मनमा बेहोसी छ, फरक त्यति मात्रै हो। तर पनि अचेतन मनमा जानलाई चाहिँ सपनाबाट मात्रै जानुपर्छ। अचेतन मनमा यदि होसमा गयो भने त्यो अतिचेतन मन बन्दछ।
र त्यहाँको सबै कुरा हामीलाई थाहा हुन्छ र हामीले जन्म जन्म जम्मा गरेर राखेका स्मृतिहरू, भोगेका घटनाहरू हामी त्यसलाई जान्न सक्छौँ। जसरी पूर्वजन्मको स्मृतिहरू पनि त्यहीँ सङ्ग्रहित हुन्छ। हामी पूर्वजन्मलाई हेर्छौँ, पूर्वजन्ममा हामी यो रहेछौँ, ऊ रहेछौँ, म यस्तो रहेछु, उस्तो रहेछु। यहाँ हामी धेरैजनाको ध्यानमा जाँदाखेरि त्यो कुराहरू सुन्छौँ। अब त्यो के हो भने व्यक्ति त्यही अतिचेतन मनमा प्रवेश गर्यो र उसले पूर्वजन्मका घटनाहरूलाई पनि अनुभव गर्न थाल्यो। त्योभन्दा पनि गहिरो ब्रह्मचेतन मन, अझै गहिरो। जस्तो तल ब्रह्म अचेतन मन थियो, ब्रह्म अचेतन मनमा चाहिँ के पनि थाहा भएन। त्यो ठाउँमा निन्द्राबाट व्यक्ति पुग्यो, त्यो परम आनन्दमा डुब्यो, तर आनन्दमा डुब्या थाहा भएन। फर्केर आइसकेपछि त्यसको जुन आनन्दको अनुभूति जुन बाहिर अलिअलि बाँकी रहन्छ, त्यसैले हामी पुरा ताजा फ्रेस भएको, आनन्दित भएको अनुभव गर्छौँ, थाहा भएन। तर व्यक्ति जब ध्यानबाट त्यो ब्रह्मचेतन मनमा प्रवेश गर्छ, अथाह अथाह आनन्दको महासागरमा प्रवेश गर्छ, जहाँ कुनै स्मृतिहरू हुँदैनन्, कुनै प्रकारका विचारहरू हुँदैनन्, कुनै प्रकारले घटेका घटनाहरू त्यहाँ पुग्नै सक्दैनन्। त्यो ठाउँसम्म हाम्रो कुनै स्मृति पुग्न सक्दैन। त्यो शिव क्षेत्र, त्यो ब्रह्म क्षेत्र, त्यो बुद्ध क्षेत्र, त्यो कृष्ण क्षेत्र। किन कृष्ण क्षेत्र भने जब ध्यानमा व्यक्ति त्यो स्थानमा पुग्छ, अत्यन्तै निलो, यो जसरी आकाश निलो छ, शून्यको रङ, आकाशको निलोको अर्थ हुन्छ शून्य, खालीको रङ, जहाँ केही पनि छैन, खाली छ, शून्य छ, त्यहाँ आकाशे रङ अथवा निलो रङ। आकाशको के रङ छ र? आकाश त शून्य हो नि, खाली हो। यो खालीको रङ चाहिँ निलो हुँदो रहेछ। हो, त्यस्तै रङको अनुभव गर्छ, कालो अनि निलो मिसिएको, गाढा निलो अथवा कालो मिसिएको निलो रङको अनुभव गर्छ। हो, त्यसैलाई कृष्ण भनियो। त्यही भएर भगवानको रूप निलो देखाइयो, निलो रङमा भगवानको स्वरूप देखाइयो। किनभने भगवानको कुनै पनि व्यक्ति मान्छेको स्वरूप बनायो भने निलो हुँदैन, या मान्छे कालो हुन्छ या गोरो हुन्छ। निलो भयो भने त मरिहाल्यो नि, जिउँदो मान्छेलाई नै, जिउँदो मान्छे नै निलो हुन्छ र। त्यसकारण यो निलो रङ ब्रह्मचेतन मनको रङ, त्यहाँ पुग्यौँ। त्यो विराट यति ठुलो, ठुलो पनि के भनौँ, ठुलो के सानो भनौँ, सानो ठुलो सबै मनको खेल रहेछ। मनले खण्ड गर्ने रहेछ, सारा खण्डहरू बनाउने, खण्डित गर्ने, टुक्र्याउने, विभाजन गर्ने काम मनको मात्रै रहेछ। अब जहाँ मन छैन त्यहाँ विभाजन छैन, सबै एउटै भयो, त्यहाँ दुईटा रहेन। हो, त्यही क्षेत्रमा प्रवेश गरेपछि भगवान आदि शङ्कराचार्यले अद्वैत भन्नुभयो। यहाँ दुईटा रहेन है, किनभने दुईटा भनेर छुट्याउने मन रहेछ। जहाँ मनै छैन अब त्यहाँ के को दुईटा, के को एउटा, त्यो त समष्टि पुरै यो ब्रह्म, यो आकाश जस्तो भयो, एउटै बन्यो, अब दुईटा छैन। यही ब्रह्मचेतन मनलाई भगवान बुद्धले शून्य भन्नुभयो, भगवान आदि शङ्कराचार्यले अद्वैत भन्नुभयो। दुईटै कुरो एउटै हो। अद्वैत दुईटा छैन भन्नु र शून्य छ है केही पनि छैन भन्नु एउटै हो। त्यहाँ केही पनि छैन, त्यो शून्य क्षेत्रमा प्रवेश गर्नु हामी सबैको अधिकार हो, कर्तव्य हो, हामी सबैको स्वभाव हो। त्यहाँ नपुगिकन कुनै पनि व्यक्तिले परमानन्द, परम शान्तिको अनुभव गर्नै सक्दैन। त्यही हो शान्ति क्षेत्र र हो हाम्रै मन, अरू केही पनि होइन। त्यही भएर भनियो मन नै सुख दुःखको मूल हो है, मनभन्दा बाहेक केही पनि छैन अरू। सारा मनको खेल, मनबाट पार जानु छ। ब्रह्म चेतन मन, यो मन हो, तर यो मन एक ढिक्का छ, यसमा द्वैत छैन, दुईटा छैन। कारण किन दुईटा छैन भने यहाँ मन छैन। जबसम्म मन छ तबसम्म भक्त र भगवान छुट्टिन्छ। मनले छुट्याउने हो नि, यो भक्त यो भगवान भनेर। मनै छैन, अब के भगवान के भक्त, सबै एक भयो। जहाँ भक्त र भगवानको मेल भयो त्यही हो अद्वैत। दुईटा क्षेत्र छैन। पहिला सुरु तल तीन खण्ड अवचेतन मन अथवा अर्धचेतन मन, त्योभन्दा तल अचेतन मन, अचेतन मनभन्दा पनि तल ब्रह्म अचेतन मन, माथि तीन खण्ड, बिचमा चञ्चल मन, माथि तीन खण्ड, एउटा चेतन मन, अर्को अति चेतन मन, सुपर कन्सियस भनेर भनिन्छ, अति चेतन मन, त्योभन्दा माथि गएर ब्रह्म चेतन मन। र ब्रह्म चेतन मन हामी सबैको गन्तव्य हो, हामी सबैको अन्तिम गन्तव्य, अन्तिम इच्छा जहाँ पुग्ने रहन्छ। यहाँसम्म ध्यानबाट मात्रै सम्भव छ। ध्यानभन्दा बाहेक अरू कुनै पनि तरिकाबाट ब्रह्म चेतन मनसम्मको यात्रा पुरा गर्न सकिन्न।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।